र हाम्रो यो टोल विकास संस्थामा परेको समस्याहरू चाहिँ नि पहिला चाहिँ नि यो घाट सम्बन्धीमा चाहिँ एकदम समस्या परेछ है। अरू ठाउँमा पनि घाट खुल्यो भने हाम्रो यो ठाउँबाट चाहिँ एकदम चोरी निकासी हुन्छ। हामीले रोक्न जाँदाखेरि हामीलाई चाहिँ उल्टै गाली गलोच आउँछ। त्यसकारण यो चाहिँ नि वडाबाट गाउँपालिकाबाट यसको चाहिँ निगरानी हुनुपर्छ। हामी चाहिँ नि यो टोलले चाहिँ नि टोल विकासले केही त्यो चाहिँ नि हामीले रोक्न सक्दैनौँ, त्यो चाहिँ नि गाउँपालिकाबाटै गर्नुपर्छ। र अर्को कुरा चाहिँ नि हाम्रो ठाउँमा यसमा चाहिँ नि धेरै चाहिँ नि सार्वजनिक जग्गाहरू छ, त्यसमा चाहिँ नि एकदम बसोबास चाहिँ नि अमिलो छ कि त्यहाँ ठाउँ साँघुरो छ, खाने विकास गर्ने ठाउँ पनि छैन। तर पछि चाहिँ नि त्यहाँ चाहिँ नि मलाई यस्तो भयो उस्तो भयो भनेर धेरै गुनासाहरू आउँछन्, त्यसमा झगडा हुन्छ। यसमा चाहिँ नि यो चाहिँ नि यो के अरे सार्वजनिक जग्गाहरूमा चाहिँ नि किनबेच गर्न चाहिँ नि गाउँपालिकाबाट चाहिँ रोक दिनु पर्यो भन्ने मेरो जानकारी छ। त्यो किनिरहेछ नि, त्यसमा चाहिँ झगडा चाहिँ धेरै भएछ, मेरो जग्गा यति छ मलाई यति पाउनुपर्छ भन्ने चाहिँ धेरै गुनासो आइरहेको छ। अनि यो लागत सहभागिताको काम गर्दाखेरि हामीले आफ्नो पाइकमा पर्नेहरू सबैलाई पैसा उठाएर हामीले लागत सहभागिताको आयोजनामा काम गरेका छौँ। तर पनि कोहीले चाहिँ पैसा दिए छैन है। त्यस्तो नदिनेहरूलाई चाहिँ नि यो वडाबाट नै त्यो नदिनेहरूको चाहिँ नि सेवाहरू रोकिदिएर पहिला चाहिँ नि त्यो बुझाउनु पर्ने पैसा चाहिँ नि त्यो लागत सहभागितामा बुझाएर मात्र त्यो कामको चाहिँ नि सेवा सुविधा चाहिँ नि वडाबाट होस् भन्ने चाहिँ नि म चाहन्छु। र टोल अनि यो जुन सेवा सुविधा आउँछ नि यो चाहिँ नि ड्राइभिङहरू जे काम आए पनि कतिवटा छ वडा यो के अरे टोल विकास संस्थाहरूलाई एउटा संस्थामा कतिजना चाहिँ नि भाग पुग्छ त्यही अनुसार गराएर उहाँबाट टोल विकास आएपछि बल्ल अरूले पनि त्यसमा चाहिँ नि भाग लिएर गर्नु पाउने व्यवस्था गराइदिनु होला भन्ने मलाई लाग्छ। र यहाँ चाहिँ नि हामीलाई एउटा समस्या चाहिँ नि यो एरियामा चाहिँ नि ब्लक फ्याक्ट्रीहरू थुप्रै सञ्चालन भएको कारणले एकदम समस्या पर्न गएको छ। यहाँ धुलो र यसको आवाजले गर्दा एकदम प्रदूषण भइरहेको छ। र फेरि यस माथि यता हाम्रो फुलबारी टोलको पङ्ग्रेली टोलमा चाहिँ नि बिजुली बत्तीको घरमाथि नाङ्गो तारले धेरै असर पारेको छ र त्यसमा चाहिँ कालो तारको माग गरेको अझैसम्म आइपुगेको छैन। र यो भुङ्गे खोलादेखि माथितिर चाहिँ नि बिजुलीको तार पुगेको छैन। त्यो हर हमेसा चाहिँ नि हामीलाई तार चाहियो भनेर चाहिँ नि यहाँको चाहिँ नि बासिन्दाहरूले भन्न आउँछ र हामीले पहल गरेको अझैसम्म तार पनि आइपुगेको छैन। र यसमा हामीले चाहिँ आयोजनाको काम गर्दाखेरि आयोजनाको ठाउँ हेरेर त्यसमा पुग्ने योजनाहरू चाहिँ नि हालिदिनुको लागि योजना अनुरोध गर्दछु। किनभने हामीले चाहिँ नि पैसा थोरै योजनामा पैसा थोरै हुन्छ र अनि त्यहाँ काम गर्नुपर्ने धेरै हुन्छ। यसमा चाहिँ नि योजना चाहिँ पुरा गर्नलाई अलिक गाह्रो हुन्छ है। थोरै पैसाले चाहिँ नि त्यो उकालो ओह्रालोमा धेरै खन्नुपर्छ, के गर्नुपर्छ, त्यसमा चाहिँ नि अलिक हेरेर पनि त्यसमा चाहिँ नि योजनामा चाहिँ नि रकम चाहिँ नि अलिक बढाएर हालिदिनुपर्छ होला जस्तो मलाई लाग्छ। हस् त, धन्यवाद।